नमस्कार,
योहो समाचारमा स्वागत छ। म सरोज पौडेल
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गृहका गेट अगाडि शंकास्पद ढंगले गाडी राखेपछि दिनभर खैला बैला। शंकास्पद गाडीबारे छानबिन तीव्र। राज्य सत्ताले नै आतंकित पार्न खोजेको कंग्रेस एमालेको आरोप।
आत्मदाहका कारण ज्यान गुमाएका गणेश नेपालीको 4 दिनपछि अन्त्येष्टि। शवयात्रा सहित पशुपति आर्यघाट लगियो। पीडित परिवारले प्रहरीमा दियो जाहेरी।
पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा 55वटा विपदका घटना हुँदा 7 जनाको मृत्यु। कालीकोटमा पहिरोले पानी घट्ट पुर्दा 2 जनाको ज्यान गयो।
हर्मुजको नियन्त्रणलाई लिएर अमेरिका र इरान बीचको तनाव उत्कर्षमा। दुवै देशबाट श्रृङ्खलाबद्ध सैन्य आक्रमण। हर्मुज ठप्प हुँदा कच्चा तेलको मूल्य फेरि आकाशियो।
र फिफा विश्वकपको अन्त्यतिर आइपुग्दा गोल्डेन बल अवार्डलाई लिएर अड्कलबाजी सुरु। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने 6 खेलाडी मुख्य दावेदार। मेसी र एम्बापेको सम्भावना बढी। अब समाचार विस्तारमा। संचार गृह, सुपरमार्केट र नेताका घरका गेटमा बेवारिसे तरिकाले गाडी पार्किङ गरिएपछि आज दिनभर खैलाबैला मचियो। शंकास्पद ढंगले संचार गृहका गेटै अगाडि पार्किङ गरिएका गाडीका धनीबारे खोजी नीति गर्दा सत्तारूढ दल रासोपाका नेता तथा निकट व्यक्तिले प्रयोग गर्ने गरिएको तथ्य फेला परेको छ। सत्तारूढ दलकै राजक पात्रले संचार गृहको गेटै अगाडि गाडी पार्किङ गरेर दिन खोजेको सन्देश के हो? यस्तो घृणित कार्यमा को को संलग्न छन्? एक रिपोर्ट। कुनै समय सामाजिक सञ्जालदेखि सडकसम्म एउटै नाम गुन्जिरहन्थ्यो, बालेन। काठमाडौँको मेयर हुँदा होस् वा राष्ट्रिय राजनीतिमा प्रवेश गरेर प्रधानमन्त्री बन्दा उनको लोकप्रियता अभूतपूर्व उचाइमा पुगेको थियो। जनताले पुराना दलप्रतिको निराशालाई बालेनप्रतिको आशामा बदलेर झण्डै 2/3 जनादेश दिए। तर सरकार गठनको 100 दिन नपुग्दै बालेनको सत्ता सञ्चालनबारे विरोध हुन थालेको छ। के बालेनको लोकप्रियताको ग्राफ ओह्रालो लाग्न थालेको हो? एक रिपोर्ट।
काठमाडौँको मेयर हुँदा होस् वा पछिल्ला नेपालका राजनीतिक गतिविधिदेखि प्रधानमन्त्री बन्दासम्म बालेनको लोकप्रियता बढ्दै गएको थियो। देशमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा समेत उनको चर्चा त्यत्तिकै थियो। चुनावका बेला देश दौडाहामा बालेन निस्कँदा उनलाई हेर्नेहरूको भिड पनि त्यस्तै हुन्थ्यो। उनलाई नै प्रधानमन्त्री बनाउन जनताले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई झन्डै 2/3 बहुमत दिए। त्यही बहुमतको बलमा बनेको एकल सरकारको प्रधानमन्त्री बनेको छोटो समय अर्थात् सुरुवाती चरणमै बालेनको लोकप्रियता घट्दै गएको हो कि भन्ने दृश्य पछिल्लो समय देखिन थालेका छन्। जनताले भर्खरै उदाएको दल र मेयरको पुरा कार्यकाल समेत पुरा नगरी केन्द्रीय राजनीतिमा आएका बालेनलाई पत्याएर जुन अभूतपूर्व जनमत दिएका थिए, सरकार सञ्चालनको 100 दिनमा अपेक्षाकृत नतिजा नआएपछि कतै बालेनले विश्वास गुमाउँदै त गएका छैनन् भन्ने चासो बढ्दो छ। हिजो बालेनले सामाजिक सञ्जालमा के पोस्ट गर्छन् भनेर प्रतीक्षा गर्ने र उनका विरुद्ध अभिव्यक्ति दिन डराउनेहरू नै अहिले उनका विरुद्धमा देखिएका छन्। सार्वजनिक मञ्चमा नदेखिने बालेनलाई संसदमा प्रतिपक्षी दलहरूले खोज्न नै छाडिसकेका छन् भने सडकमा सर्वसाधारणले उनको राजीनामा समेत मागिरहेका छन्। तत्काललाई हेर्ने हो भने प्रधानमन्त्रीका लागि दुई विषय गलपासो बनेका छन्। पहिलो मुगुका गणेश नेपालीको आत्मदाह प्रकरण र दोस्रो सुकुम्बासी बस्तीको डोजर। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले व्हील लक लगाएको भन्दै गणेश नेपालीले आत्मदाह गरेकोमा राज्यले नैतिक जिम्मेवारी लिनुपर्ने आवाज उठ्यो। उनको उपचारमा सरकारका गृहमन्त्रीको खटाई प्रशंसा योग्य थियो, तर सरकारले त्यसको जिम्मेवारी काठमाडौँ महानगरको भएको जवाफ दिँदा सरकार र बालेनको आलोचना भइरहेको छ। त्यस्तै बालेनले मेयर हुँदा केन्द्र सरकारको सहयोग नपाउँदा गर्न नसकेको काम आफू प्रधानमन्त्री बने लगत्तै बस्तीमा डोजर चलाएर गरे। विस्थापित सुकुम्बासीलाई 15 दिनभित्र व्यवस्थापन गर्ने बाचा गरे, तर 79 दिनसम्म पनि व्यवस्थापन भएन। सुकुम्बासीलाई डुबानबाट बचाउने भन्दै सारिएको होल्डिङ सेन्टरमा बाढी पस्दा बिचल्ली भएपछि बालेनप्रति जनताको आक्रोश बढेको छ।
100 दिनमा के भयो?
100 दिनमा भेटे त सबैले भेटे भेट्दैछन्। अनि एल्गोरिदम कब्जा गरेर हामीले त पहिले भनेको थियो, एल्गोरिदम कब्जा गरेर फाँसीवाद ल्याइँदैछ है यहाँ, सोसियल मिडिया कब्जा गरेर बोल्नु नहुने होइन, त्यति जरिमाना तिर्न नसकेर आत्महत्या गरेको भन्छन् फेरि घन्टेका समर्थकहरू नि, ग्याङहरू।
अहिले सुकुम्बासी पनि माइती घरमा प्रधानमन्त्रीको राजीनामा माग्दै विरोध गरिरहेका छन्। रास्वपाले सबैभन्दा बढी मत पाएको र बालेनको उदय भएको मधेस प्रदेशमा समेत उनको राजीनामा माग्न थालिएको छ। प्रदेशका विषयमा रास्वपामा देखिएको प्रारम्भिक अवस्थाले बालेनप्रति मधेस रुष्ट हुँदै गएको छ। त्यति मात्रै होइन, बालेन प्रधानमन्त्री बनेपछि पहिलो पटक मधेसको रौतहटमा उनको पुतला समेत दहन गरिएको छ। मधेसले प्रधानमन्त्री पाएको भन्दै सुरुवातमा उनको प्रशंसा गर्ने मधेसवादी दलका नेताहरू समेत अहिले उनका विरुद्ध आगो ओकलिरहेका छन्। अहिले एकपछि अर्को निराशाको खेती समेत भइरहेको छ। सरकारका गतिविधिबारे रास्वपाकै सांसदले अहिले प्रश्न उठाउन थालेका छन् भने संसदमा नजाने प्रधानमन्त्रीलाई आफ्नै सांसदले खोजिरहेको भन्दै स्वयं बालेनले रविलाई दुखेसो समेत पोखेका थिए। देशको अर्थतन्त्रको अवस्थाले पनि जनताको निराशा बढिरहेका बेला प्रधानमन्त्री बालेन र अर्थमन्त्री स्वर्णिम वाग्ले बीचको सम्बन्धका विषयले झनै जनस्तरमा आशाको सञ्चार हुन सकेको छैन। करका दर हेरफेरले सरकारको आलोचना भइरहेको छ। प्रधानमन्त्रीले चुनावका बेला पैसा नहुनेले शिक्षा र स्वास्थ्य पाउनुपर्ने बताएका थिए, तर यता बजेटमा भर्ना शुल्कमा समेत अतिरिक्त कर लगाइनुले पनि बालेनको आलोचना भइरहेको छ।
यो राज्यले सुकुम्बासीहरूलाई आज जुन व्यवहार गरिरहेको छ, कि यो राज्य नागरिकको लागि, यो राज्य जनताको लागि रहेछ त? यहाँनिर ठुलो प्रश्न उठेको छ। हुन त यो सरकारका धेरै मन्त्रीहरूले भनेको सुनिन्छ कि हाम्रो सरकार भनेको यो गरिबको होइन, निमुखाको होइन, श्रमिकको होइन, मजदुरको होइन, यो सरकार मध्यम वर्गको हो, कमाउनेहरूको हो, रमाउनेहरूको हो भनेर भन्ने गरेको त प्रष्टै उहाँले त भन्नुभएको छ। त्यसमा शङ्का गर्नु पनि कुनै ठाउँ छैन।
सरकारलाई सेयर बजारले समेत पत्याउन सकेको छैन। फलत सोमबार सेयर बजार 8 महिना यताकै न्यून बिन्दुमा पुगेको छ। नेप्से 30.60 अङ्कले घटेसँगै 2570 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क गत मङ्सिर 4 गते यताकै न्यून हो। यस्तै संसददेखि सडकसम्म बजेट गरिबमुखी नभएको भन्दै आलोचना भइरहँदा यसको निशानामा पनि बालेन नै परिरहेका छन्। अहिले बालेन आफ्नै टिमका कारण पनि दबावमा छन्। सरकारका विरुद्धमा बोल्दा मात्र पनि जेन्जी अभियन्तालाई पक्राउ गरिएपछि जेन्जीहरू बालेनप्रति झनै आक्रोशित बनेका छन्। अहिले रास्वपामा रहेका अन्य जेन्जी अभियन्ताहरू एकै ठाउँमा देखिएका छन्। जेन्जी अभियन्ता माजिद अन्सारीलाई सरकारले पक्राउ गर्दा र उनीमाथि भएको धरपकडले उनीहरू बालेन विरुद्ध एकजुट भएका छन्। सरकारले गरेका पछिल्ला नयाँ कामबाट समेत नागरिक त्यति उत्साहित देखिँदैनन्। लोकप्रियता राजनीतिमा स्थायी हुँदैन। त्यसलाई टिकाइराख्ने आधार भनेको परिणाममुखी काम, पारदर्शी नेतृत्व र जनविश्वास हो। बालेन नेतृत्वको सरकार अहिले जनताको उच्च अपेक्षा, बढ्दो आलोचना र आफ्नै निर्णयको सामना गरिरहेको छ। राजनीतिमा जनलहर र लोकप्रियताको आयु छोटो हुन्छ, जसलाई टिकाइराख्ने एकमात्र बलियो आधार जनपक्षीय डेलिभरी र पारदर्शी शासन हो। बालेनको हकमा पनि सामाजिक सञ्जालको क्रेज र विगतको मेयर पदको विरासतकै बलमा सधैँ सत्ता टिकाउन सम्भव छैन। सार्वजनिक कार्यक्रमहरूमा प्राय नदेखिने प्रधानमन्त्री बालेनले यदि यी चुनौतीलाई अवसरमा बदल्न सके लोकप्रियताको यात्राले नयाँ उचाइ लिन सक्छ। तर अपेक्षा अनुसार नतिजा दिन नसके जनताले दिएको अभूतपूर्व समर्थन क्रमशः कमजोर हुँदै जान सक्छ। अन्ततः बालेनको राजनीतिक भविष्य सरकारको काम, निर्णय र पारदर्शिताले निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि नमराज भण्डारीको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सभामुख डोलप्रसाद अर्यालको भूमिका निष्पक्ष र समन्वयकारी हुन नसकेको आरोप लगाउनु भएको छ। आज सिंहदरबारमा सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता आङदेम्बेले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सभामुख अर्याललाई विपक्षी दलहरूको नाडी छाम्ने प्रयास नगर्न चेतावनी समेत दिनुभएको छ। सभामुख कुनै पनि दलको सदस्य नभएको स्मरण गराउँदै उहाँले सभामुखले संसदभित्र आफ्नो भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्न आवश्यक रहेको बताउनुभयो। नेता आङदेम्बेले संसदमा कुनै पनि विषयलाई लिएर विपक्षी दलहरूले विरोध जनाउँदा सबैको तर्फबाट एकजनाले विचार राख्नुपर्ने सभामुखको मनसाय हुने गरेको प्रति समेत असन्तुष्टि जनाउनुभयो। उहाँले सबै दलका प्रतिनिधिले संसदमा आफ्नो धारणा राख्न पाउनुपर्ने बताउनुभयो। सत्तापक्षको तर्फबाट सदनमा बारम्बार विवादित अभिव्यक्ति सार्वजनिक हुँदाहुँदै पनि प्रतिपक्षले दैनिक कार्यसूची सञ्चालनमा सहयोग गरेको विषयलाई कमजोरीको रूपमा नलिन चेतावनी दिनुभयो।
हुँदैन भन्छु म सदनभित्र। अब त्यो चाहिँ सदन सञ्चालन गर्नुहुने सभामुखज्यू उहाँले आफ्नो भूमिकालाई बुझ्नुपर्दछ। उहाँ पार्टीको हुनुहुन्न, यो कुरालाई बुझेर उहाँले चाहिँ गर्नुभयो भने सजिलो हुन्छ।
सत्तापक्षले विपक्षी दलहरूसँग समन्वय नगर्दा सदनमा समस्या सिर्जना भइरहेको उहाँको बुझाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले कसुरदार ठहर भएका प्रतिवादीहरूको सजाय निर्धारणका लागि आज भएको सुनवाई हेर्दा हेर्दैमा सकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले रायमाझी सहितका प्रतिवादीलाई दोषी ठहर गरेको थियो। 31 जनालाई प्रतिवादी बनाइएको यस मुद्दामा 16 जना दोषी ठहर भएका छन् भने 7 जनाले सफाई पाएका छन्। अन्य प्रतिवादीको हकमा अदालतले अभियोग अनुसार फरक फरक फैसला गरेको थियो। नेपालको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा कसुर ठहर भएको 30 दिनभित्र सजाय निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने हुन्छ। फौजदारी कार्यविधि अनुसार गम्भीर प्रकृतिका मुद्दामा कसुर ठहर भइसकेपछि सजाय निर्धारणका लागि छुट्टै पेशी तोक्नुपर्ने कानुनी प्रावधान बमोजिम अदालतले आजका लागि समय तोकेको भए पनि आज टुङ्गो नलागेपछि हेर्दा हेर्दैमा राखिएको हो। यस प्रकरणमा पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सचिव टेकनारायण पाण्डे र पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई मुख्य कसुरदार ठहरिएका छन् भने पूर्व गृहमन्त्री बालकृष्ण खान र शरणार्थी नेता टेकनाथ रिजाल सहितका व्यक्तिहरू मतियारका रूपमा दोषी ठहर भएका छन्।
अब बाँकी समाचार। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 3 दिनको म्याद थपिएको छ। यो सहित पौडेलको पाँचौं पटक म्याद थप गरिएको हो। आज विशेष अदालतका सदस्यहरू न्यायाधीश नारायण प्रसाद पौडेल र उमेश कोइरालाको संयुक्त इजलासले 3 दिनको म्याद थप गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धानको सिलसिलामा गत 8 गते सुर्खेतबाट पक्राउ गरिएका पौडेललाई यसअघि 9 गते 7 दिन, 15 गते 3 दिन र 18 गते 6 दिन र असार 24मा 5 दिनको म्याद थपिएको थियो। पौडेल पत्नीले रिहाईको माग गर्दै सर्वोच्चमा दायर रिट भने खारेज भएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको प्रबन्ध निर्देशक पदमा सङ्गीता पहाडी अर्याल पुनर्बहाली हुनुभएको छ। भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट सफाई पाएपछि पहाडी पुनः आफ्नो जिम्मेवारीमा फर्कनु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको गत असार 26 गतेको मन्त्री स्तरीय निर्णयअनुसार पहाडीको निलम्बन फुकुवा गरी उनलाई टेलिकममा पुनर्बहाली गरिएको हो। यसअघि लागेको आरोपका कारण उहाँ निलम्बनमा पर्नु भएको थियो। पदबहालीका क्रममा आयोजित विशेष कार्यक्रममा कर्मचारीलाई सम्बोधन गर्दै प्रबन्ध निर्देशक अर्यालले संस्था र देशको हितमा निष्ठापूर्वक काम गर्न कसैसँग डराउनु नपर्ने बताउनुभयो। उहाँले विगतमा आफूमाथि लागेका आरोप र सिर्जना गरिएको भ्रमको बादल हटेर अन्तत सत्य स्थापित भएको उल्लेख गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेलिकमको बिलिङ प्रणाली खरिद र मर्मत प्रक्रियामा अनियमितता भएको दावीसहित 2082 जेठ 25 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यस मुद्दामा 33,48,17,430 रुपियाँ बराबरको बिगो दावी गरिएको थियो। तर असार 25 को फैसलामा विशेष अदालतले बिलिङ प्रणाली खरिद प्रक्रियामा कुनै बदनियत नदेखिएको ठहर गरेको थियो। सरकारले प्रेस काउन्सिलको अध्यक्षमा पत्रकार उमेश श्रेष्ठलाई मनोनित गरेको छ। सूचना तथा सञ्चार मन्त्रालयको सिफारिसमा मन्त्री परिषद बैठकले काउन्सिलको रिक्त पदमा श्रेष्ठलाई मनोनित गरेको हो। यसअघि वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य काउन्सिलका अध्यक्ष हुनुहुन्थ्यो। सरकारले अध्यादेश जारी गरेपछि उनी सहितका सबै पदाधिकारीहरू पदमुक्त भएका थिए। सञ्चार माध्यमहरूको नियमन गर्ने प्रेस काउन्सिल सरकार र सञ्चार माध्यमबीच समन्वय गर्ने निकाय मानिन्छ। श्रेष्ठ पछिल्लो समय नेपाल फ्याक्ट चेकको सम्पादकको रूपमा कार्यरत हुनुहुन्थ्यो। आत्मदाह गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको अन्त्येष्टि गरिएको छ। उपचारको क्रममा शुक्रबार वीर अस्पतालमा मृत्यु भएका नेपालीको सोमबार आर्यघाटमा अन्त्येष्टि गरिएको हो। नेपालीले बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। सो क्रममा गम्भीर घाइते भएका उनलाई उपचारका लागि वीर अस्पताल पुर्याइएको थियो। पीडित पक्ष र सरकारबीच आइतबार 9 बुँदे सहमति भएसँगै नेपालीको शवलाई अन्तिम संस्कारका लागि आर्यघाट लगिएको हो।
यस्तै गणेशका परिवारले प्रहरीमा जाहेरी दिएका छन्। अनुसन्धानका लागि गणेशका दाजु मदनले प्रहरी वृत्त कालीमाटीमा जाहेरी दिएका हुन्। पीडित परिवारले दिएको जाहेरी दर्ता गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका लागि आवश्यक बजेट हरेक वर्ष व्यवस्थापन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको छलफलमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले विगतमा सरकारले बजेट विनियोजन नगरेका कारण उक्त प्रयोगशालाको व्यवस्थापनको कामले गति लिन नसकेको पनि स्पष्ट पार्नुभयो। उहाँले उक्त प्रयोगशाला निर्माणका लागि गृह र परराष्ट्र मन्त्रालयसँग पनि सहकार्य गरेर अघि बढ्न सकिने बताउनुभयो। मन्त्री पुनले बजेटको अभावमा यस्ता प्रयोगशालाहरूको स्थापनाको कामलाई रोकेर राख्न नहुने पनि बताउनुभयो।
पैसा लाग्छ भन्ने कुरा जुन छ नि, पैसा त अब थप्दै जाने नि हो, वर्ष वर्ष बजेट बढाउँदै जाने हो, बजेट जहिले पनि बढ्दै गइरहेको छ। अब अहिलेसम्म डराएको कमी मैले के देखेँ भने बजेट छुट्याइदिँदैन सरकारले, अब यो के गर्ने भनेर त्यत्तिकै खुम्चेर बसिरहेको जस्तो लागेको छ मलाई चाहिँ। यो जुन छ यसलाई, यो परीक्षण जुन छ यसलाई ओपन अर क्लोज गर्ने भन्ने कुरा चाहिँ जहाँसम्म मलाई लाग्छ यो चाहिँ ओपन अरूले पनि एक्सेस हुनु पर्यो यसमा।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति डाक्टर ओजस्वी शेरचनले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081मा वैदेशिक सहकार्यको विषयलाई थप स्पष्ट र मर्यादित बनाउनु पर्नेमा जोड दिनुभएको छ। छलफलका क्रममा सभापति शेरचनले कुनै पनि सोसाइटी वा सङ्घ संस्थासँग सहकार्य गर्दा ती निकायको भूमिका स्पष्ट रूपमा निर्धारण गरिनुपर्ने बताउनुभयो। न्यायाधीश तथा उपभोक्ता अदालत काठमाडौँका अध्यक्ष डाक्टर दिवाकर भट्टले उपभोक्ता अधिकार सम्बन्धी गम्भीर मुद्दा अदालतसम्म पुग्नै नसकेको बताउनु भएको छ। नेपाल बार एसोसिएसनको उपभोक्ता कानून सरोकार समितिले आयोजना गरेको उपभोक्ता हित संरक्षणका आयाम तथा उपचारहरू उपभोक्ता अदालतको भूमिका विषयक विचार गोष्ठीमा उहाँले हालसम्म उपभोक्ता अदालतमा 3 वर्षभन्दा बढी सजाय मागदाबी गर्ने खालका मुद्दा दर्ता नभएको बताउनुभयो। उहाँका अनुसार उपभोक्ता संरक्षण ऐन 2075मा 1 वर्षभन्दा बढी कैद सजाय हुने उपभोक्ता सम्बन्धी मुद्दा सरकारी वकिलको रायसहित उपभोक्ता अदालतमा दर्ता गर्न सकिने व्यवस्था छ। हालसम्म त्यस्ता कुनै मुद्दा अदालतमा नआएको उहाँले जानकारी दिनुभयो।
2081 साल चाहिँ हामी उपभोक्ता अदालत यही चाहिँ यो 2 वर्ष पछाडि आएर यो जुन चाहिँ आदेश भएको थियो सुप्रिम कोर्टबाट, यो पछाडि चाहिँ हामीले 2081 10/24 को राजपत्रबाट चाहिँ उपभोक्ता अदालत चाहिँ स्थापना भयो। 2081 12/3 देखि चाहिँ यसले 2 देखि चाहिँ हाम्रो इन्टरनेसनल कन्ज्युमर डेको दिन चाहिँ यसलाई उद्घाटन गरियो। त्यसपछि चाहिँ कार्य प्रारम्भ भोलिपल्ट त्यो दिन बिदा परे हुनाले हामीले चाहिँ 81 12/3 देखि कार्य प्रारम्भ गरेर आजको 1 वर्षभन्दा बढी हामीले बिताइसकेको अवस्था छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर विजय प्रसाद मिश्रले उपभोक्तासँगै व्यवसायको अधिकारलाई पनि ख्याल राख्नुपर्ने बताउनु भएको छ। उहाँले स्वास्थ्य र सुरक्षामा प्रत्यक्ष असर पर्ने घटनामा कारवाही आवश्यक भए पनि कारवाहीसँगै हुने सार्वजनिक प्रचार प्रसारले व्यवसायको अधिकार समेत प्रभावित हुने बताउनुभयो। सिंहदरबारको दक्षिण गेटमा धरनामा बसेका दुईजना महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पानीमा भिज्दै निहारिका सिंह राजपूत र बिनु कठाई धरनामा बसेका थिए। सिंहदरबार प्रवेश गर्न खोजेका उनीहरूलाई प्रहरीले मापदण्ड अनुसारको पास नभएको भन्दै रोकेको थियो। गृह मन्त्रालयमा गएर आफ्ना समस्या राख्न पाउनुपर्ने उनीहरूको माग थियो। आवश्यक समन्वयको लागि दुवैजनालाई नियन्त्रणमा लिएर प्रहरी वृत्त सिंहदरबारमा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका अधिकृतले जानकारी दिनुभयो।
अब बाँकी समाचार।
सभामुख डोलप्रसाद अर्यालले नेपाली भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्नु सबैको सामूहिक जिम्मेवारी भएको बताउनु भएको छ। आज काठमाडौँमा 213औं भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आदिकवि भानुभक्त आचार्यको योगदानलाई केवल स्मरणमा मात्र सीमित नराखी त्यसलाई आत्मसात गर्दै भाषा र साहित्यलाई थप समृद्ध बनाउनु पर्नेमा जोड दिनुभएको हो। सभामुख अर्यालले आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र परिवर्तनशील सामाजिक संरचनाका बीच हाम्रो मौलिक पहिचान र संस्कृतिलाई जोगाउनु चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभयो। भानुभक्तले देखाएको सरलता, स्पष्टता र जनस्तरसँगको सामिप्यता आजको समयमा पनि उत्तिकै सान्दर्भिक रहेको चर्चा गर्दै सभामुख अर्यालले युवा पुस्तालाई नेपाली साहित्यप्रति आकर्षित गर्नुपर्ने बताउनुभयो।
भक्तले रामायणलाई नेपाली भाषामा अनुवाद गरेर आम नेपालीलाई धर्म, दर्शन, नीति र आदर्शको सहज पहुँच उपलब्ध गराए। उनले सिद्ध गरे, साहित्य केवल विद्वानका लागि होइन, जनताको हृदयमा बस्ने भाषा हो। भानुभक्तको लेखनीले नेपाली भाषालाई घर घरमा पुर्यायो, जन जनमा चेतना जगायो र हाम्रो सांस्कृतिक एकतालाई मजबुत बनायो।
सभामुख अर्यालले नेपाली साहित्य र संस्कृतिको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने दुई स्रष्टालाई सम्मान समेत गर्नुभयो। सम्मानित हुनेहरूमा वरिष्ठ साहित्यकार महेश्वर शर्मा र संस्कृतिविद डाक्टर आना एम सिस्टर रहेका छन्। देशका विभिन्न स्थानमा भएका 55वटा विपदका घटनामा परी पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार बुलेटिन अनुसार यस अवधिमा सर्पदंश, बाढी र पहिरोका कारण मानवीय क्षति भएको हो। प्राधिकरणको विवरण अनुसार सर्पदंशबाट 3 जना, बाढीबाट 2 जना र पहिरोबाट 2 जना गरी जम्मा 7 जनाले ज्यान गुमाएका छन्। यी विभिन्न घटनाहरूमा परी 19 जना घाइते भएका छन्। विपदका कारण देशका 44 जिल्ला प्रभावित भएका छन् भने बाढी र पहिरोमा फँसेका 25 जनाको सकुशल उद्धार गरिएको छ। विपद प्रतिकार्यका लागि देशभर 216 स्थानमा प्रहरी परिचालन गरिएको छ। यस अवधिमा करिब 25,25,000 रुपैयाँ बराबरको अनुमानित आर्थिक नोक्सानी भएको प्राधिकरणले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकासहित देशका अधिकांश स्थानमा अहिले वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा मात्रै वर्षा भएको जनाउँदै अन्य प्रदेशका अधिकांश स्थानमा वर्षा भइरहेको उल्लेख गरेको छ। ती क्षेत्रहरूमध्ये केही ठाउँमा भारीदेखि अति भारी वर्षासम्म भएका छन् भने केही क्षेत्रहरूमा मध्यम स्तरको वर्षा भइरहेको विभागका वरिष्ठ मौसमविद मीन कुमार अर्यालले जानकारी दिनुभयो। यस्तै निरन्तर वर्षाका कारण हेटौँडा काठमाडौँ जोड्ने दुई सडकमा सवारी आवागमन रोकिएको छ। गैरातीदेखिको अविरल वर्षाका कारण बाढी र पहिरोको जोखिम बढेपछि जिल्ला प्रशासन कार्यालय मकवानपुरले कुलेखानी काठमाडौँ सडक र कान्ति लोकपथमा सवारी सञ्चालनमा रोक लगाएको हो। कालीकोटमा पहिरोले पानी घट्टा पुरिँदा 2 जनाको मृत्यु भएको छ। सान्नी त्रिवेणी गाउँपालिका 6 काप्री खोलामा पानी घट्टा माथिबाट आएको पहिरोले पुरिँदा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सोही स्थानको धामी गाउँ बस्ने अन्दाजी 46 वर्षीय मन्दिर सावत र 76 वर्षीय लालबहादुर सावत रहेका छन्। उनीहरू बिहान काप्री खोला स्थित पानी घट्टामा अन्न पिस्न गएका थिए। घट्टामा बसिरहेको अवस्थामा माथिबाट आएको पहिरोले पुरिँदा घटनास्थलमै उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। जानकारी प्राप्त हुनसाथ प्रहरी चौकी मेहलमुडी कालीकोटबाट खटिएको प्रहरी टोली घटनास्थलमा पुगेर उक्त पहिरोमा पुरिएका दुवैजनालाई उद्धार गरी निकालेको थियो।
अब आर्थिक समाचार। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा देखिएको ढिलासुस्ती, बढ्दो लागत र फितलो अनुगमनप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। संघीय संसदको अर्थ समितिको आज बसेको बैठकमा सांसदहरूले माथिल्लो तामाकोशी र बुढी गण्डकी जलविद्युत आयोजनाको वर्तमान अवस्थालाई लिएर प्रश्न उठाएका हुन्।
सांसदहरूले राष्ट्रिय योजना आयोगको भूमिका, कार्यशैली र राष्ट्रिय गौरवको आयोजनाहरूको सुस्त प्रगतिबारे गम्भीर प्रश्न उठाएका हुन्। बैठकमा बोल्दै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाले राष्ट्रिय योजना आयोगद्वारा प्रस्तावित 16औं योजनाको लक्ष्य र कार्यान्वयनको पक्षमाथि प्रश्न उठाउनु भएको छ। सांसद राणाले योजनाको सफलता लक्ष्यले नभई प्रभावकारी कार्यान्वयनले निर्धारण गर्ने बताउनुभयो। उहाँले योजना आयोग र सरकार समक्ष विभिन्न बुँदामा स्पष्टीकरण समेत माग गर्नुभएको छ। सांसद राणाले 16औं योजनाले रोजगारी र समृद्धिलाई मुख्य उद्देश्य बनाए पनि हालसम्म कति रोजगारी सृजना भयो र आगामी दिनमा सरकारी एवं निजी क्षेत्रबाट कति रोजगारी थपिने स्पष्ट खाका नभएको बताउनुभयो।
मैले चाहिँ 5-6 वटा क्वेसन्सहरू लेखेको छु हजुर, म पढ्छु। यो एउटा चाहिँ यो जुन 16 योजनाले रोजगारी र समृद्धिलाई प्रमुख उद्देश्य भनेर भनेको छ, तर योजनाले सृजना गर्ने भनेको रोजगारी मध्ये हालसम्म चाहिँ कति रोजगारी सृजना भयो, कति नयाँ रोजगारी निजी क्षेत्रबाट र कति चाहिँ सरकारी क्षेत्रबाट आउने अनुमान छ। अर्को कुरा यो म्यानुफ्याक्चरिङलाई चाहिँ जुन यो प्रोजेक्ट पाइपलाइनमा 50 करोडभन्दा माथिको 231 आयोजना मध्ये उद्योग तथा खानी क्षेत्रमा आयोजना केवल 3वटा।
नेकपा एमालेका सांसद पुष्पराज कँडेलले राष्ट्रिय योजना आयोगको भूमिका र प्रभावकारिता कमजोर हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। पूर्व उपाध्यक्ष समेत रहनुभएका कँडेलले योजना आयोगको गरिमा घट्दै गएको र राज्यका शक्तिहरू अर्थ मन्त्रालयमा मात्र केन्द्रित भएको बताउनु भएको हो। सांसद कँडेलले योजना आयोगलाई रामायणको पात्र परशुरामसँग तुलना गर्दै हिजोको शक्ति र सामर्थ्य अहिले बाँकी नरहेको टिप्पणी समेत गर्नुभयो। संस्थाको संरचनाका बारेमा टिप्पणी गर्दै कँडेलले तथ्याङ्क कार्यालयलाई योजना आयोगको अङ्गका रूपमा राख्ने तयारी भए पनि ऐन निर्माणका क्रममा प्रधानमन्त्री कार्यालय मातहत पुर्याइएकोमा असन्तुष्टि जनाउनुभयो।
राष्ट्रिय योजना आयोग चाहिँ जस्तो रामायणमा एउटा छ नि, सीता स्वयंवरको बेलामा सीतालाई अब त्यो स्वयंवरको तयारी हुँदा परशुराम आएर गर्जिन्छन्, त्यसपछि पछाडि त्यो सबै शक्ति गएर राममा जान्छ र परशुराम चाहिँ शिथिल हुन्छन्। यो राष्ट्रिय योजना आयोग चाहिँ त्यस्तै शिथिल भएको संस्था हो। यसको जुन किसिमको हिजोको चाहिँ शक्ति थियो त्यो अहिले छैन।
राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या घटाएर अधिकतम 10वटामा सीमित गर्नुपर्ने सुझाव दिएको छ। आज शेयर बजार करिब 8 महिनाकै न्यून बिन्दुमा झरेको छ। यस दिन बजार परिसूचक नेप्से 30.60 अङ्क घटेसँगै 2570 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क गत मङ्सिर 4 गते यताकै न्यून हो। यस दिन नेप्से 2560 अङ्कमा रहेको थियो। बजारमा उच्च गिरावट आउँदा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 6 अर्ब 86 करोडको कारोबार भएकोमा आज 7 अर्ब 46 करोडको कारोबार भएको छ। यो कारोबार रकम भने वैशाख 9 यताकै उच्च हो। 22 कम्पनीको मूल्य बढ्दा 249को घट्यो भने 4को स्थिर रहेको छ। सबै समूहगत सूचक घटेका छन्। व्यापार सबैभन्दा धेरै 2.30% घटेको छ। गृहका गेट अगाडि शंकास्पद ढंगले गाडी राखिएपछि दिनभर खैला बैला। शंकास्पद गाडीबारे छानबिन तीव्र। राज्य सत्ताले नै आतंकित पार्न खोजेको कंग्रेस एमालेको आरोप।
आत्मदाहका कारण ज्यान गुमाएका गणेश नेपालीको 4 दिनपछि अन्त्येष्टि। शवयात्रा सहित पशुपति आर्यघाट लगियो। पीडित परिवारले प्रहरीमा दियो जाहेरी।
पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा 55वटा विपदका घटना हुँदा 7 जनाको मृत्यु। कालीकोटमा पहिरोले पानी घट्ट पुर्दा 2 जनाको ज्यान गयो।
हर्मुजको नियन्त्रणलाई लिएर अमेरिका र इरान बीचको तनाव उत्कर्षमा। दुवै देशबाट श्रृङ्खलाबद्ध सैन्य आक्रमण। हर्मुज ठप्प हुँदा कच्चा तेलको मूल्य फेरि आकाशियो।
र फिफा विश्वकपको अन्त्यतिर आइपुग्दा गोल्डेन बल अवार्डलाई लिएर अड्कलबाजी सुरु। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने 6 खेलाडी मुख्य दावेदार। मेसी र एम्बापेको सम्भावना बढी।